युट्युब कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। विभिन्न समय परिस्थितिमा तपाईहरुलाई मैले विभिन्न टिप्सहरू पनि दिने गरेको छु र आज युट्युबमा तपाईहरुले धेरै दर्शकहरूले बारमा जन्मिँदाखेरि के कस्ता गुणहरू र अवगुणहरू हुने गर्दछन् त्यसबारेमा तपाईहरुलाई जानकारी गराउने कोसिस गर्दैछु। यस्तै अर्थबार जन्मफलम भन्छ, कुन बारमा जन्मेको मानिसले के कस्ता स्वभावहरू हुने गर्दछन्। रविबार आइतबारमा जन्मने पुरुष दानी हुन्छ, शूर हुन्छ, वीर हुन्छ, परोपकारी हुन्छ, पित्त प्रकृतिको रातो वर्ण भएको र खरो मिजासिलाको हुन्छ। सूर्य ग्रह भनेको अग्नितत्व, त्यसो भएर खरो स्वभावको हुन्छ। सोमबार जन्मने मानिस पुरुष ज्ञानी पण्डित सबैको मान्ने प्रकृतिको मिजासिलो हुने गर्दछ सोमबार जन्मिने, चाहे महिला होस् चाहे पुरुष। यस्तै मङ्गलबार भौमबार भन्छ हाम्रो ज्योतिष शास्त्रमा, त्यसबार जन्मने मानिस अलिकति झगाडुलु स्वभावको र खुब नीतिज्ञ ज्ञानी छु भन्ने, रातो वर्णको, शरीर अलिकति बाङ्गो, टाढाबाट हेर्दाखेरि शरीरहरू अलि घुमेको जस्तो आकारको हुन्छ, अलि चाहिँ उग्र स्वभावको हुन्छ, किनभने मङ्गल ग्रह युद्धकारक हो भनेर वैज्ञानिकहरूले भनेका छन्। त्यसो भएर अलि द्वन्द्व वृद्धै टाइपको हुन्छ भनिन्छ। त्यो तपाईँले गरेको होइन, मैले गरेको होइन, म ज्योतिष पनि मङ्गलबारको हुन सक्छु नि। त्यस्तै बुधबार जन्मने पुरुष खुब राम्रो, मसिनो बोली, मिठो बोल्ने, व्यापारी तथा पण्डित पहेँलो वर्णको हुन्छ। बुधबार जन्मिने मानिस मिजासिलो खालको हुन्छ। बिहिबार जन्मिने मानिस, बिहिबारलाई चाहिँ राजाबार पनि मानिन्छ। आकाशीय ब्रह्माण्ड पिण्डमा सबैभन्दा ठुलो जुपिटर हो सूर्य ग्रह पिण्डमा, तर अरू ग्रहको मध्येमा बृहस्पति ग्रह जन्मने पुरुष गठित राजा मान्ने, मिलनसार, नम्र र चतुर हुन्छ, राजा बराबरको हुन्छ भनिएको छ बिहिबार जन्मिने। अब बिहिबार जन्मदैमा हुने होइन, फेरि त्यसको पाउ नक्षत्र ग्रह कस्ता छन् त्यसरी थाहा हुने हो। शुक्रबार जन्मने पुरुष विद्वान हुन्छ, सरसफाइ गरिरहने, सन्तोषी र निरोगी हुन्छ भनिएको छ। शनिबार जन्मने पुरुष फितलो शरीरको, देह बोली र कम मिजासिलो खालको हुन्छ र शनिबार जन्मिने मानिस प्रायः अलि खानपिनमा लोभी लालायित पनि हुन्छ भनिएको छ। त्यसो भएर यी मैले तपाईहरुलाई सातवटै बारकोमा जन्मने हामी जन्म्यौँ, चाहे हाम्रा सन्तति जन्म्यौँ, हामीहरूको स्वभाव र आनी बानीहरू त्यस्तो ग्रहले बनाइदिने गर्छ। त्यसो भएर यही जन्मफलबारे जानकारी गराउँदै आज युट्युब कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को दिन अर्को नयाँ टिप्स लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।